बिल्कुल, नेपालमा जति सहज कम्पनी दर्ता गर्न छ, सहज त पक्कै छैन, तर पनि खारेजीको प्रक्रियाभन्दा दर्ताको प्रक्रिया चाहिँ सहज छ। जस्तो अहिले रिसेन्टली हामीले एउटा न्युज सुनिरहेछौँ, जो नेपालमा 1 करोड प्लस ब्याङ्क खाताहरूबाट चाहिँ सरकारले 167 अरब रुपियाँ निकाल्ने 10 वर्षसम्म चलायमान नभएको खाताहरूबाट भनेको छ। अब कतिपय सिचुएसनमा कस्तो हुन्छ भने त्यो केसमा पनि ब्याङ्कमा खाता त एउटा व्यक्तिको चारवटा खाता पनि हुन्छ, मतलब चारवटा ब्याङ्कमा खाता हुनसक्छ होइन, तर चारवटै ब्याङ्कमा कारोबार गर्छ भन्ने त छैन होइन। अब तपाईँ ब्याङ्कमा जानुहुन्छ, ब्याङ्कमा खारेजीको प्रक्रियामा जानुहुन्छ भने बरु म गर्दिनँ, तर छोडिदिन्छु, तर म गर्दिनँ, म खारेज गर्दिनँ, त्यति झन्झट छ ब्याङ्कमा। अब ब्याङ्कमा त त्यति सहजता छैन, त्यति झन्झट छ भनेपछि कम्पनीको हकमा त पक्कै पनि एकदमै असजिलो, एकदमै झन्झटिलो बनाएकै हो यो। पहिलाका अब सरकारले भनौँ अथवा कर्मचारीले भनौँ अथवा यो संयन्त्रले, बुद्धिजीवी पहिलाका सरकारहरू जति पनि हुनुहुन्छ उहाँहरूले गरेको चिज हो कि होइन, उहाँहरूलाई असहजता नहुने हो कि होइन। अब यो चिजले तपाईँको एकदमै नर्मल मान्छेहरूलाई चाहिँ अप्ठ्यारो बनाएकै छ। हेर्नु, नर्मल मान्छेहरूले यो चिजमा पक्कै पनि कम्पनी दर्ता गर्न जति सहज छ त्यति सहज खारेजीमा छैन। सहज त दर्तामा पनि छैन, तर कम्पेरिटिभली खारेजीभन्दा सहजता चाहिँ दर्तामा छ।